हेलो एन्ड नमस्ते, लस्सो फ्याफुला एभ्रीवान, welcome छ तपाईहरुलाई फेरि पनि हाम्रो न्यू भ्लगमा। सो गाइस, आज चाहिँ हाम्रो न्यू भ्लग चाहिँ कस्तो कस्तो खालको हुँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मैदोको रेसिपी हुनेवाला छ। त्यो फुल रेसिपी चाहिँ होइन, हल्का हल्का रेसिपी हुनेवाला छ। आज चाहिँ मैदोले चाहिँ सेल बनाउँदैछ अरे, सेलरोटी। आज चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ यस्तै यस्तै हुन्छ, सेलरोटी बनाउने, खाने, तरकारीहरू पनि हुन्छ हाम्रो, चिकन करीहरू, आलु भुजिरी सुजिरी के के कस्तो हुन्छ हेर्नु होला, इन्जोय गर्नु होला। हामी पनि एकदमै बनाएर खाएर इन्जोय गर्नेवाला छौँ। तपाईँहरू पनि एकदमै हेरेर फुल इन्जोय गर्नु होला गाइज। Let's guys, हाम्रो भ्लग चाहिँ अब स्टार्ट हुँदैछ, हेर्न सक्नुहुन्छ। सर्लक्क लाएर मैदोको रेसिपी हुनेवाला छ आजको सेलको रेसिपी चाहिँ।
यो चाहिँ पिठो हो, मैदा चामलको पिठो हो।
त्यो चाहिँ पिठो चामलको हो के हो? चामलको पिठो छ त्यहाँ। यो चाहिँ चामलको पिठो, यतापट्टि चाहिँ मैदाको पिठो।
खोइ कति बनाउने हो?
खोइ त बनाउने मान्छे तिमी हो। यहाँ छ हाम्रो पानी, अनि यता छ चिनी, सुगर।
यो चाहिँ मैदा।
यो चाहिँ हाम्रो मैदा भयो। अनि यतानिर छ हाम्रो हनी, अनि यो चाहिँ हाम्रो बेकिङ पाउडर। चामलको पिठो आँटिराखेको छ। अनि मैदा चाहिँ कति हो? मैदा राख्दैछ,
ल 3-4 बोल हाल्यो मैले, 4वटा बोल हाल्यो।
3-4 बोल मैदा हाल्यो। अब चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ होइन। खान सक्ने कि नसक्ने हो, रोटी त यतिको त धेरै नै बन्छ।
फर्स्ट टाइम बनाउनु लाग्यो अब मैले चाहिँ,
यो फर्स्ट टाइम बनाउनु लाग्यो,
फर्स्ट टाइम हो हजुर।
के हुन्छ त? फर्स्ट टाइममा त के होला त, यस्तो
कस्तो होला
मिठो होला कि नहोला त?
थाहा भएन मलाई।
होटेल चलाउन सक्ला कि नसक्ला त मैदोले पछि? अब बेकिङ पाउडर पुग्छ र बेकिङ पाउडर त्यतिले अलि हाल्नुपर्छ नि।
बेकिङ पाउडर पकाउने मान्छेले खोइ भन्छ, फेरि हाल्यो त्यति नै, अहिले भर्खर हालेको जति।
अघि कति हाल्यो? अलि हाल्नुपर्छ नि बेकिङ पाउडर।
यो हनीको लागि चम्चा एउटा चाहिएको छ।
नरम र फुल्ने कामै बेकिङले गर्ने हो त।
यो चाहिँ सुगर,
सुगर भनेको चिनी होइन त?
सुगर भनेको के हो? यो सेतो सेतो डल्लो डल्लो रहेछ।
सुगर भनेको चिनी होइन? चिनी हो के हो सुगर भनेको? ब्राउन सुगर हो कि व्हाइट सुगर हो यो?
कति हाल्नु? व्हाइट, मैले चाहिँ व्हाइटै देखिरहेछ। यो चाहिँ हनी,
हनी। हेलो हनी बनी बनी टका टका।
मह हो साथीहरू, मह। धेरै चाहिँ नहालौँ है, कालो हुन्छ क्या, एउटा स्वादको लागि मात्रै।
यो अर्ग्यानिक त होइन, यो उता भरवानीतिर किनेको हो। अब अर्ग्यानिक हो कि के हो अब यो चाहिँ? हनी चाहिँ प्योर गाउँको चाहिँ होइन यो।
ल धेरै नहाल्ने, कालो बनाउँछ कि हनीले चाहिँ।
सुगर चाहिँ अलि हल्का गुलियो नै हुनुपर्छ। कतिको हाल्यो?
4 चम्चा त हालेको छ, अलिक पुग्दैन जस्तो लागिरहेको छ। धेरै गुलियो पनि के खानु, ठिक्कको खानुपर्छ। अनि हाम्रो यहाँ छ नरिवल, नरिवल पनि दुलो दुलो पारेर काटेको छ।
नरिवललाई चाहिँ मजाले मसिनो गरी चप गरेको छ हामीले चाहिँ।
यसलाई यस्तो पखालेर राखेको यस्तो। कटिङ त खतरा गर्नुभएको रहेछ।
नम्बर 1।
ल कस्तो लामखुट्टे आउँछ हौ, मलाई यहाँ टोक्यो। हाल्नुपर्ने चिज सबै हालिसक्यो। अब पानी हाल्दै मुस्ता नै हुन्छ होला है।
अब चाहिँ हाम्रो पिठो चाहिँ यतिको भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
अब चाहिँ तपाईँहरूलाई पकाउने बेला मात्रै देखाउनेवाला छ। पिठो चाहिँ मैले मुसेर यसरी अब छोपेर राख्नुपर्ने हुन्छ 2-3 घन्टाको लागि।
अब चाहिँ म चाहिँ मिल्क कफी खान लागेको छौँ। मैदो चाहिँ नखाने रे, म एक्लै खान लागेको छौँ। Cheers everyone.
सो गाइस हेर्न सक्नुहुन्छ हाम्रो अब पिठो चाहिँ भइसकेको छ।
रोटीको लागि पिठो चाहिँ यतिको भइसक्यो।
अब चाहिँ हामी सो गाइस हेर्न सक्नुहुन्छ हाम्रो तेल पनि अब हिट भइसकेको छ।
अब यो
अब चाहिँ माइतोले चाहिँ
रोटी हाल्नुपर्ने हुन्छ। अब चाहिँ रोटी हाल्न लाग्यो।
सो गाइस सर्लक्क लगाएर अब चाहिँ रोटी हाल्न लागेको छौँ। सर्लक्क शैली रोटी मैले भएको भएन,
रोटी चाहिँ सर्लक्क भइसक्यो हाम्रो चाहिँ यहाँ।
अलिकति यतापट्टि ठुलो भएको रहेछ है,
हाम्रो रोटी चाहिँ रातो रातो भइसक्यो यहाँ,
पल्ट्ने बेला भयो कि अलि भएन है।
अलि भएको छैन, पल्टाउनु।
अलिकति यो जोर्नी ठुलो भएको मात्रै हो, नभए त हुन त भएको थियो है। जोर्नी अलिकति खतरा भयो त, हात्तीको टाउको जस्तै भयो त,
हात्तीको टाउको, नाक कि टाउको झन्।
हात्तीको टाउको
हाम्रो रोटी चाहिँ पाक्दैछ साथीहरू। ल रोटी चाहिँ यो पाकिसक्यो, पाक्यो।
पाक्यो र। यो चाहिँ हाम्रो चिकन करीको लागि, हाम्रो त्यो रोटीसँग खानको लागि चाहिँ चिकन करी बनाउन लागेको छौँ। अब चाहिँ मैले सर्लक्क लगाएर कटिङ चाहिँ गरिसकेको छ। हाम्रो चिकन चाहिँ अब यसरी मजाले पकाउँदैछौँ। मजाले पकाइसकेपछि चाहिँ फ्राई भइसकेपछि चाहिँ अब हामी एकछिनमा चाहिँ यसमा चाहिँ प्याज एड गर्छौँ, प्याज, लसुन, अदुवा। सो गाइज हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो चिकन करी चाहिँ पाकिसकेको छ। सर्लक्क लगाएर अब चाहिँ हामीले रोटीसँग खानुपर्ने हुन्छ चिकन करीलाई चाहिँ। रोटी चाहिँ मैदोले पकाउँदैछ, मैले चाहिँ मेरो काम चाहिँ मासु पकाउने हो। सर्लक्क लगाएर मेरो मासु चाहिँ अब पाकिसकेको छ। फाइनली मासु चाहिँ पाक्यो गाइज। अब माथिबाट धनियाँ छर्किदिन्छौँ अनि रोटी पाकिसकेपछि चाहिँ खानुपर्ने हुन्छ।
फाइनली रोटी पनि पकाइसक्यो। मैले चाहिँ रोटी चाहिँ यस्तो भएको छ। फर्स्ट टाइम भएर हो गाइजहरू, रोटी चाहिँ बने जस्तो अलिक राम्रो चाहिँ भएको छैन, यस्तै यस्तै भइरहेछ। आफू खानालाई हो त्यही भएर यस्तै पकाइदिएँ मैले चाहिँ। यहाँ चाहिँ तरकारी हाल्दै हुनुहुन्छ। यो चाहिँ चिकन, यो चाहिँ रोटी, अनि यहाँ छ गाजर सलादको लागि। हेर्नुहोस्, अब हामी खानुपर्ने हुन्छ। ल साथीहरू, अब सेलरोटी खानु पर्यो। यहाँ छ चिकन, हाम्रो चाहिँ
अब चाहिँ हामी सुरु गर्छौँ लगाएर।
रोटी चाहिँ यस्तो खतरा भएको छ, गोलो त यो त राम्रै भएको छ, कुनै चाहिँ अलि नराम्रो भएको छ।
अब चाहिँ टेस्ट गरौँ।
चिनी त लागेकै रहेछ। तपाईँले कस्तो रहेछ?
ठिक लागेको छ, धेरै लागेको पनि खानु हुँदैन। पाक्नु चाहिँ मजाले पाकेको छ, सर्लक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँले, मजाले पाकेको छ।
होइन।
रोटी चाहिँ एकदम मिठो लाग्यो मलाई।
बनाउने के भन्छ, यो गोलो नभए पनि टेस्ट चाहिँ मिठै छ, राम्रो छ। तर यतिकै त ठिकै हो है।
हामी पकाउने बानी नभएर रोटी बनाउन चाहिँ आउँदैन, तर रेसिपीहरू चाहिँ आउँछ। टेस्ट चाहिँ ठिक छ कि है। मासुसँग खानाले चाहिँ एकदम मिठो रहेछ।
ग्रेभीसँग मिठो हुन्छ। सो गाइज, अब चाहिँ हामी यति भन्दै खाएर इन्जोय गर्छौँ हामी बुढाबुढी चाहिँ। तपाईँहरूले पनि लास्टसम्म हेरेर इन्जोय गर्नुभयो, इन्जोय गर्नु भइसकेको छ।
इन्जोय
अब यति भन्दा अब हामी अर्को भ्लगमा भेट्नेवाला छौँ र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget like and subscribe भन्दै अब हामी अर्को भ्लगमा भेट्नेवाला छु guys. Bye bye.
Bye bye.